दर्शकबिनहरू नमस्ते। आज हामी भोजपुर जिल्लादेखि दक्षिण क्षेत्रको यात्रामा चाहिँ आज हामी निस्किएको छौँ दर्शकबिनहरू। र भोजपुर र उदयपुरको सिमाना पनि पर्ने गर्छ, जुन चाहिँ दुधकोशी नदीले चाहिँ छुटाउने गर्छ। यो ठाउँको हामी आज भ्रमण गर्नेछौँ र तपाईँहरूलाई देखाउनेछौँ र दुधकोशी नदीको किनारै किनारको हाम्रो यात्रा चाहिँ रहनेछ। तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। यो तर्फको अत्यन्तै सुन्दर बस्तीहरूको हामी चाहिँ जस्तोको तस्तै भिडियोमा खिच्दै हामी तपाईँहरूलाई देखाउनेछौँ। र अनि यहाँ माथिबाट चाहिँ निकै तलतिरको बस्तीहरू अत्यन्तै सुन्दर बस्तीहरू देख्न सकिन्छ भने तल नागबेली झैँ बगिरहेको कोशी नदी पनि हामीले देख्न सक्छौँ। अब भने यताको यात्रा चाहिँ तपाईँहरूसँगै यात्रा गरौँ है त। दर्शकबिनहरू, भोजपुर र उदयपुरको सिमानाबाट फेरि पनि तपाईँहरूलाई नमस्ते। अहिले हामी भोजपुरदेखि दक्षिण क्षेत्रको यो जुन चाहिँ सिमाना, भोजपुरको सिमाना नै पर्ने गर्छ। योभन्दा पारिपट्टि उदयपुर जिल्ला पर्छ भने हामी ठ्याक्कै भोजपुरकै सिमाना जुन चाहिँ आमचोक गाउँपालिका अन्तर्गतको भूगोलबाट चाहिँ हामी यात्रा गरिरहेछौँ। योभन्दा तल्लोपट्टि चाहिँ दुधकोशी नदी चाहिँ बगिरहेको छ। तर पनि हाम्रो अहिले यात्रा गर्दै गर्दा चाहिँ दुधकोशी नदी यात्रा गर्दा चाहिँ कहीँबाट पनि हामीले दुधकोशी नदी चाहिँ हामीले बगेको देख्न सकेको छैन अहिलेसम्मको यात्रामा चाहिँ। तर पनि दुधकोशी नदी चाहिँ तलबाट बगिरहेको छ र आवाज पनि हामीले दुधकोशी नदी बगिरहेको जस्तो चाहिँ महसुस चाहिँ हामीलाई अहिलेसम्म सुनेको पनि छैन दर्शकबिनहरू। दुधकोशी नदी बगिरहेको छ र भन्ने भान पनि अहिलेसम्म हामीलाई भइरहेको छैन। यो बाटो चाहिँ मधेस ठोकिन्छ अरे, तल सुनसरी इनारुवा यता धरानतिर ठोकिन्छ अरे यो चुहार हुँदै। यहाँ हाम्रो फर्स्ट यात्रा भएको कारणले गर्दाखेरि हामीलाई निकै यो ठाउँको यात्रा चाहिँ हामीलाई अत्यन्तै सुन्दर र निकै नौलो लागिरहेको छ दर्शकबिनहरू। र यो पारिपट्टि देखिएको उदयपुर जिल्लाको यो बस्तीहरू हामीले देख्न सकिन्छ भने अहिले हाम्रो चाहिँ यो भोजपुर साइडकै यो तल्लोपट्टि माथिल्लोपट्टि पातालो मानव बस्तीहरू गाउँहरू चाहिँ हामीले देख्न सकिन्छ अहिले हाम्रो यात्रा गर्दै गर्दा दर्शकबिनहरू। र अब भने हाम्रो यात्रा चाहिँ यहाँसम्म चाहिँ निकै सहजै छ, यहाँभन्दा उता चाहिँ कस्तो छ। अहिले हामी निकै ओह्राइसकेपछि यो बाँसघारीबाट चाहिँ हामी अगाडि छिरिने रहेछ। यहाँबाट अलिक पर देखिन्छ भर्खर बनिएको एउटा मोटरवे पुल चाहिँ हामीले देख्न सकिन्छ। यो साइडसम्म चाहिँ आम्चोक गाउँपालिका पर्नेछ, भोजपुरको दक्षिण क्षेत्रको लास्ट गाउँपालिका। यहाँबाट एखुवा खोला तरिसकेपछि पारिपट्टि हतगढी गाउँपालिका चाहिँ पर्नेछ दर्शकबिनहरू। यो खोला ठक्कसँगले तरिसकेपछि हतगढी गाउँपालिकातर्फ चाहिँ हामी प्रवेश गऱ्यौँ। गाउँपालिका अन्तर्गतको भूगोल चाहिँ प्रवेश गरिनेछ। अहिलेसम्म हाम्रो यात्रा गर्दै गर्दाखेरि यहाँ तलतिरको दुधकोशी नदी चाहिँ हामीले यहाँसम्म आउँदा चाहिँ हामीले यात्रा गर्दै गर्दासम्म अहिलेसम्म हामीले देखिएको छैन दर्शकबिनहरू। यहाँभन्दा तलतिरबाट चाहिँ देखिन्छ अरे दर्शकबिनहरू। अब भने हामी अलिकति पर गइसकेपछि दुधकोशी नदी चाहिँ हामीले देख्न सकिन्छ। एखुवा खोला कटेर अलिक ओह्राइसकेपछि यो हतगढी गाउँपालिका अन्तर्गतको बस्ती हामी चाहिँ प्रवेश गऱ्यौँ। यो ठाउँमा चाहिँ निकै मानव बस्तीहरू हामीले खरहरूबाट छाना छाइएको घरहरू, पुरानो टिपिकल शैलीमा चाहिँ घरहरू यता चाहिँ हामीले देख्न सकिन्छ तल्लोपट्टि माथिल्लोपट्टि। यहाँ चाहिँ अलिकति बसेको ठाउँ चाहिँ त्यसै यो कोशी नदीभन्दा अलिकति माथितिरको किनार भोजपुर साइड चाहिँ पर्छ दर्शकबिनहरू।
यो पारिपट्टि देखेको यो उदयपुर जिल्ला अन्तर्गतको यो ठाउँहरू, ठ्याक्कै ठाउँको नाम त मलाई थाहा भएन, जिल्ला चाहिँ उदयपुर पर्छ दर्शकबिनहरू। यो चाहिँ दुधकोशी बग्दै गरेको यति ठुलो दुधकोशी बगिरहेको छ कि हामीले यो अहिले अन्दाज गर्छौँ यो बर्खाको समयमा यति ठुलो दुधकोशी बगिरहेको छ र पारिपट्टिको जङ्गल जस्तो देखिन्छ, तर यो चाहिँ बाँसै बाँस मात्रै छ। प्रायः जसो यो पारिपट्टिको उदयपुर क्षेत्रमा चाहिँ बाँस खेती गरिन्छ कि क्या हो, र प्रायः जसो यो ठाउँमा चाहिँ बाँसै बाँस हामीले देख्न सकिन्छ भने भोजपुरतर्फको क्षेत्रमा चाहिँ त्यस्तो खासै बाँसहरू देखिन सकिँदैन, जङ्गल रुखहरू चाहिँ हामीले देख्न सकिन्छ दर्शकबिनहरू। अहिले पछाडिपट्टि देख्न सक्नुहुन्छ यति ठुलो यो चाहिँ दुधकोशी नदी चाहिँ हो र यो पारिपट्टि देखिने गरेको उदयपुर जिल्ला चाहिँ पर्छ। यतापट्टि हामीले पुरै मात्रामा बाँसै बाँस हामीले लगाएको चाहिँ देख्न सकिन्छ। यो एरियामा चाहिँ बाँसको खेती गर्छ कि किन हो, यति धेरै यो जङ्गलमा चाहिँ पुरै बाँसै बाँस मात्रै हामीले देखिन्छ। यो दुधकोशीबाट चाहिँ बाँस चाहिँ बगाएर लगेर यहाँको पक्कै पनि यो बाँसहरू बेचेर चाहिँ यताको जीविकोपार्जन गर्छ कि जस्तो लागिरहेको छ। र अहिले हामीले हेरेको तलतिर हेर्दा ठुलो दुध बाढी आएको जस्तो चाहिँ हामीले महसुस गर्छौँ, एकदमै धमिलो पनि छ। सिधै हटगरीको हसनपुरतर्फ चाहिँ जानेछौँ। यो बाटो पनि एकदमै यो भोजपुरको अहिले हसनपुर आमचोकको भोजपुरकै यो सिमाना, यतापट्टि दुधकोशीबाट यता भोजपुरकै साइडबाट चाहिँ हामी दुधकोशीको अलिकति माथि माथिपट्टिको बाटो चाहिँ A1 बनाएको छ, ठुलो मात्रामा बाटो बनाएको छ। यो ठुलो बाटो चाहिँ बनाएको छ। यो ठुलो बाटो हुँदै चाहिँ एकदमै बाटो चाहिँ सहजै छ अहिलेसम्म यहाँसम्म। हामी अब यहाँबाट हामी पारिपट्टि उदयपुर या भोजपुरको साइडको यो आमचोक र हटगरीको साइडबाट चाहिँ हामी अगाडि जानेछौँ र यतापट्टिबाट हामी ठ्याक्कै हसनपुरसम्म चाहिँ हाम्रो भिडियो रहनेछ। अब हामी त्यही तर्फतिर चाहिँ लाग्छौँ दर्शकहरू। पहिलो चाहिँ ठाउँ ठाउँमा हामीले यता भित्रपट्टि झरेको देख्न सकिन्छ भने यतालाई चाहिँ दुधकोशी यति ठुलो बगेको हामीले देख्न सकिन्छ दर्शकहरू यो क्षेत्रबाट चाहिँ।
गर्दै गर्दाखेरि यहाँ एउटा बुलेरो चाहिँ हामीले देख्यौँ। यहाँभन्दा पतिर चाहिँ पहिरो लडेको हुनाले चाहिँ यो बुलेरो उता चाहिँ नगएको हुनसक्छ दर्शकबिनहरू। बाइक पनि जाने अवस्थै छैन रहेछ, निकै ठुलो पहिरो लडेको छ। यहाँभन्दा तलतिर चाहिँ दुधकोशी नदी एकदमै ठुलो विशाल गइरहेछ भने हामी यहाँबाट उता चुहार हुँदै हसनपुर जानुपर्ने भएको कारणले गर्दाखेरि यहाँबाट उता जाने अवस्थै छैन। निकै बेर हामी अलमलमै पऱ्यो, कसरी जाने उता भन्ने पनि हामीले निकै बेर सोच्यौँ। यहाँबाट उता जाने अवस्थै छैन, त्यही भएर हामीले एक मात्रै विकल्प भनेको यहाँबाट फर्केरै जाने अवस्था छ।
कता हिँड्नुभएको तपाईँहरू? कता हिँड्नुभएको?
म यता उयो पर चुहार बाटै बन्द छ त।
अनि यता बाटो छैन त नि?
पहिरो लडिरहेछ त। है, म त त्यहाँसम्म हिँड्दै गइहाल्छु। तपाईँहरू चाहिँ कता हिँड्नु?
हामी त उयोबाट हिँडेको नि, अर्को बाटो छैन माथिबाट?
फेरि साइडबाट जानु। उयहाँनिर जानु होइन, उतादेखि अलिकति पर जानु, सानो बाटो खोलेको छ क्या माथि।
यता उँभो छ, अनि यहाँ पर फेरि झर्छ।
यहाँबाट माथि निस्किन मेन रोड छ ठ्याक्कै तल।
हामी यात्रा गर्दै गर्दा हाम्रो गन्तव्यमा चाहिँ ठ्याक्कै पहिरो परेर हामी फर्किँदैछौँ। यहाँ चाहिँ निकै हामी निराश हुँदै हामी फर्किने थियौँ, तर संयोगवश दुईजना भाइ बहिनी चाहिँ मोटरसाइकलमा आउनु हुँदैछ यहाँको स्थानीयवासी। उहाँहरूले चाहिँ हामीलाई फेरि अलिकति परदेखि सानो बाटो उँभो छ, त्यो बाटो गयो भने चाहिँ माथि हसनपुर निक्लिन्छ भन्ने चाहिँ उहाँहरूले भन्नुभयो। त्यही भएर हामीलाई चाहिँ निकै ठुलो आश पलायो। त्यही भएर अहिले हामी निकै ओह्रायौँ। यहाँ ओह्रादेखि चाहिँ सानो बाटो उँभो छ अरे, त्यो बाटो चाहिँ हामी लाग्नेछौँ। अब भने यहाँबाट चाहिँ सानो बाटो उँभो लागेकोदेखि यो बाटो चाहिँ हामी लाग्नेछौँ उँभो। यो अघिको चाहिँ खुल्ला बाटो थियो, अहिले चाहिँ सानो बाटो, यो नौलो हाम्रो ठाउँ भएकोले निकै अप्ठ्यारो महसुस चाहिँ पक्कै पनि हुन्छ होला दर्शकबिनहरू। अब चाहिँ भने हाम्रो यात्रा चाहिँ एकदमै कठिनपूर्ण चाहिँ हुनेछ। बाटो कस्तो छ अगाडि त्यो पनि थाहा छैन, कि बा फेरि अगाडि पहिरोले छेकेको छ कि भन्ने पनि डर छ हामीलाई। र बाटो दुई तिनवटा छ भने पनि झन् साह्रो हामीलाई निकै असहज हुनेछ। बाटो चाहिँ एकदमै सानो छ, हामी भुलिनु पनि सक्छौँ। त्यो मान्छेहरू भेट्यो भने हामी सोध्दै सोध्दै हाम्रो गन्तव्यलाई हामी पछ्याउँदै अगाडि चाहिँ बढ्नेछौँ दर्शकबिनहरू। हामीले बिराएको यात्रा चाहिँ यो ठाउँमा भेट्दा चाहिँ अत्यन्तै हामी खुसी छौँ। यो ठाउँ आइपुग्दा चाहिँ मानव बस्तीहरू निकै बाक्लो हामीले देख्न सकिन्छ र यताको बस्तीहरू निकै सुन्दर हामीले देख्न सकिन्छ। अत्यन्तै बसेको ठाउँ, यो ठाउँबाट चाहिँ निकै सवारी साधनहरू आवत जावत गर्नेछ। यो बाटो हुँदै उदयपुर हुँदै मधेस तराईतर्फ चाहिँ यताको स्थानीय बासिन्दाहरूको आवत जावत चाहिँ गर्ने रहेछ यो बाटो। र अहिले हामी यो बाटो हुँदै हामी चाहिँ हसनपुरतर्फको यात्रा भएको कारणले गर्दाखेरि हामी अगाडि बढिरहेको छौँ।
अहिले ठ्याक्कै हामी यात्रा गर्दै गर्दाखेरि यो हसनपुरभन्दा अलिकति यतापट्टि यो ठाउँमा चाहिँ हामी आइपुग्यौँ। यो ठाउँको नाम त ठ्याक्कै के हो थाहा भएन। यहाँ पारिपट्टि चाहिँ यो देखिएको जिल्ला चाहिँ उदयपुर जिल्ला चाहिँ पर्छ भने यहाँ तल दुधकोसी यता यो साइडपट्टिबाट चाहिँ बगिरहेको हामीले देख्न सकिन्छ। अलिकति यहाँ चाहिँ त्यति राम्रो देखिरहेको छैन। दुधकोसी यो साइडबाट चाहिँ बगेको यहाँ तल देख्न सकिन्छ भने यता ऊ तल देखिँदै गरेको चाहिँ त्यो चाहिँ सप्तकोशी हो। अरुण दुधकोसी सम्मर हुँदै मिसिएर यो चाहिँ सप्तकोशी बन्छ, सातवटा नदीहरू ठुल्ठुलो मिलेर। यो पारिपट्टिको देखिएको यो ठाउँहरू यो उदयपुर जिल्लाको चाहिँ हो दर्शकबिनहरू। उदयपुर, यो उदयपुर हुँदै यतापट्टि मधेस क्षेत्रबाट आउने रोड चाहिँ यही होला दर्शकबिन, पक्कै पनि यो उतापट्टिको यो साइडबाट चाहिँ हुनुपर्छ। र यतापट्टि हामीले यहाँ तल देखिने गरेको सप्तकोशी नदी चाहिँ यो हो। र यता यो साइडबाट चाहिँ दुधकोसी नदी बगिरहेको छ। अहिले हामी आएको बाटो चाहिँ यो तर्फबाट चाहिँ हामी आएको थियौँ भने यो दुधकोसी नदी बगिरहेछ। अनि यतापट्टि चाहिँ सप्तकोशी नदी र यतापट्टि चाहिँ यो ठाउँहरू चाहिँ यो तल सिम्ले एरिया चाहिँ यो साइडतिर चाहिँ पर्छ। त्रिवेणी यता मासतिर पऱ्यो भने हामी चाहिँ यो ठाउँबाट अहिले अगाडि बढिरहेछौँ। यहाँको सुन्दर बस्तीहरूलाई हामीले अवलोकन गरेर अब हामी हसनपुरतर्फ चाहिँ हामी जाँदैछौँ।
यो तल देखिएको चाहिँ सप्तकोशी नदी हो। यो अहिले चाहिँ हामी ठ्याक्कै हसनपुर छेउमा चाहिँ आएर चाहिँ यो तलको दृश्यहरू अत्यन्तै सुन्दर, तल उता धनकुटा साइडको दृश्यहरू पनि देखिँदैछ र भने यता भोजपुर साइडको दृश्यहरू पनि अत्यन्तै सुन्दर छ।
दाजु त्यो हिलेकोलाई एकचोटि फोन गर्नु अरे, त्यो दिनेशलाई काम गर्दैछ अरे केटाहरूले,
हामी आएको बस्ती चाहिँ यो ठाउँबाट हो, यो पछाडिपट्टि देख्न सक्नुहुन्छ।
कति पावर पुग्छ एकछिन फोन गरिदिनु भने म नम्बर पठाइदिन्छु, फोन गर्नु ल।
यो ठाउँबाट चाहिँ हामी अहिले आएका थियौँ र अहिले हामी चाहिँ यो माथि हसनपुर छेउमा आइसक्यौँ। अब यहाँसम्मको हाम्रो भिडियो चाहिँ रहनेछ।
अँ
तपाईँहरूलाई कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर पनि गर्न सक्नुहुन्छ भने नयाँ साथीहरूले सब्सक्राइब पनि गर्न सक्नुहुन्छ।
ए खाना खाँदैछ कि क्या?
अब हामी हसनपुर क्षेत्रतर्फ चाहिँ लाग्छौँ दर्शकबिनहरू।
हामी चाहिँ भर्खर हसनपुर आइपुग्न।
भोजपुर र उदयपुरको सिमाना जुन दुधकोशी नदीको किनारै किनार आज हाम्रो यात्रा गर्दै गर्दै हामी निकै माथि उचाइमा आइसक्यौँ। यहाँबाट चाहिँ अब करिब हसनपुर 1 किलोमिटरको दूरीमा चाहिँ रहेको छ दर्शकबिनहरू। अहिले हामी हसनपुर एरियाको यो गाउँ बस्तीबाट चाहिँ हामी अगाडि बढिरहेछौँ।
अहिले ठ्याक्कै हामी हसनपुर क्षेत्रमा चाहिँ आइपुगिसक्यो दर्शकबिनहरू। यहाँ समग्र भिडियो चाहिँ रहनेछ। यतापट्टिको दृश्यहरू हामीले तपाईँहरूलाई देखाउनेछौँ। यो ठाउँमा चाहिँ हामी आइपुग्यो। यो ठाउँतिर हामी यो पारिपट्टिको यो हतागढी गाउँपालिकाको जुन चाहिँ पातले पानी यो साइडतिर पर्छ जस्तो लागेको छ, यो डाँडापतिर। ठ्याक्कै हसनपुर 9 नम्बर वडाको होर्डिङ बोर्ड ठ्याक्कै यतापट्टि छ भने यो हसनपुर एरियाको पछाडिपट्टि जनसेवा महावि हामीले देख्न सकिन्छ। यो ठाउँमा चाहिँ आएर यतापट्टिको भिडियोहरू चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु।